बोट बिरुवालाई छाँटकाँट गरेको छ। फुटपाथको कार्य यसरी चलिरहेको अवस्था छ। ल हेर्नुहोस्, यसरी नै सदाबहार खाल्डोखुल्डी रहित भयो भने देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। फेरि अर्को श्रृङ्खलामा काठमाडौँको बानेश्वर क्षेत्रबाट उपस्थित भइसकेका छौँ। आज यिनै सेरोफेरोमा रहेर हामी भिडियो दृश्य देखाउनेछौँ। बानेश्वर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवनको यो पछाडि यहाँनिर देख्न सक्नुहुनेछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पर्खालमा यसरी रङरोगन गरिएको छ। यो बानेश्वर क्षेत्रमा यस्तो छ, सडक पनि फराकिलो नै छ नयाँ बानेश्वर चोकमा र निकै व्यस्त ठाउँ पनि हो। सडक पेटी पनि ठुलै छ। संसद भवनको यो पर्खालमा यसरी चाहिँ रङरोगन गरिएको रहेछ। टिलिक्क टल्काएको छ सेतो रङरोगन गरेर। आन्दोलनमा यो चाहिँ जलाएको थियो, यसरी अहिले चाहिँ टल्काएको छ। यो नयाँ बानेश्वर चोक हो। हामी अब शान्तिनगर क्षेत्रतर्फ अगाडि बढ्छौँ। यसरी पुरै रङरोगन गरिएको रहेछ यो संसद भवन। ल हेर्नुहोस्, र यहाँको सडक पनि यसरी फराकिलो छ र यहाँको बोट बिरुवालाई छाँटकाँट गरेको छ। यसरी हाँगा बिँगाहरू चाहिँ काटेको छ। बानेश्वर क्षेत्रको यो बोट बिरुवाको हाँगा बिँगा काटिएको छ। यातायात व्यवस्था विभागको बाहिरपट्टि यो फाल्चो पनि हामी देख्न सक्छौँ। पर्खालमा यस्तो किसिमको आर्ट गरिएको छ। अगाडि बढौँ, के कस्तो छ। मेन भवनमा आकाशे पुलको लागि भनेर यसरी काम सुरु गरेको, यो काम एकदमै अल्पत्र अवस्थामा छ। बबरमलमा त्यसै गरी यो मेन भवनमा यो अल्पत्र अवस्थामा छ। काम तीव्र गतिमा अगाडि बढेको अवस्था छैन। शान्तिनगर छेउ यो बागमतीको किनारामा करिडोरको बाटो निकालेको छ अहिले पछिल्लो समय। पहिला भने यहाँ पुरै घारी थियो, यस्तो राम्रो करिडोरको बाटो निकालेको छ। ठ्याक्क शान्तिनगरको छेउमा तीन कुने जाने र बानेश्वर आउने पुलको छेउमा यसरी फुटपाथ चाहिँ बनाउन लागि छ। शान्तिनगरबाट बिजुली बजार जानेतर्फ एक साइडको सडक पेटीमा निर्माणको कार्य चलिरहेको छ। काम एकदमै ढिलासुस्ती भएको छ यो मेन भवनमा। यहाँ समस्या छ यात्रा गर्नको लागि, काम ढिलासुस्ती भएको छ। यो काम चाँडोभन्दा चाँडो बढ्नुपर्ने हो, काम ढिलाइ भइरहेको अवस्था छ। यो पुल बनाउने यसरी गिट्टी बालुवाहरू चाहिँ रोडमै राखिएको छ। यस क्षेत्रको सडक पेटीहरू बनाउन लागि छ। फुटपाथ बनाउने कार्य चाहिँ चलिरहेको छ। अहिले चाहिँ यहाँ काम हुँदै रहेछ, पुरै बनाउने कार्य चाहिँ चलिरहेको अवस्था नै छ। यो बानेश्वर क्षेत्रमा फुटपाथ बनाउने कार्य, यो ढुङ्गा छाप्ने कार्यको लागि यसरी काम भइरहेको छ। ठ्याक्कै मेन भवनमा हो यो चाहिँ। शान्तिनगरबाट नै बिजुली बजार माइतीघर क्षेत्रसम्म नै यसरी काम चलिरहेको अवस्था छ। बनिसकेपछि चाहिँ राम्रो हुनेछ। यो फुटपाथको कार्य यसरी चलिरहेको अवस्था छ। हामी अगाडिसम्म यहाँहरूलाई दृश्यहरू देखाउनेछौँ। फुटपाथको कामले गर्दाखेरि सडक पेट निकै अस्तव्यस्त छ। बोट बिरुवालाई छाँटकाँट गरिसकेपछि यो हाँगा बिँगाहरू सडकबाट उठाउनु पर्ने हो, यो उठाएको छैन। यो एकदमै ढिलासुस्ती। यो छाँटकाँट गर्नेले छाँटकाँट गरेर छाडिहाल्छन्, फोहोर चाहिँ व्यवस्थापन गर्ने यो टिप्नेले त चाँडो टिपेर लानुपर्ने हो नि। सडक पेटीहरू डामाडोल छ। यो काठमाडौँको मुटुमै हो र बानेश्वर चोक, बानेश्वर चोकमा ट्राफिक बत्ती छ। अगाडि बढ्नको लागि चाहिँ कुर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ पुरै पानी निस्किरहेछ सडकबाट। यो कसरी व्यवस्थापन गर्ने हो? निकै धेरै पानी निस्किरहेछ यहाँ। पाइप फुटेर चाहिँ पानी खेर गइरहेको अवस्था छ। बानेश्वर चोकको आकाशे पुल, पैदल यात्रीहरू चाहिँ बाटो काट्ने पुल, सडक पेटी अस्तव्यस्त छ अहिलेको लागि, यसरी उप्काएर राखेको छ। काम भने फटाफट हुनुपर्ने हो, किन यसरी ढिलासुस्ती? दैनिक लाखौँ मानिसहरू चाहिँ यो बानेश्वर क्षेत्रमा आवाजावत गर्ने गर्छन्। यो क्षेत्रमा यसरी डामाडोल पारिराखेको अवस्था छ। ल हेर्नुहोस्, बिजोगै छ यहाँनिर।
निकै ढिलासुस्ती भइरहेको छ यो फुटपाथ बनाउनका लागि। यहाँनिर यो क्षेत्रमा सडकमा यसरी पार्किङ गर्न नहुने हो। यो देशको मुटुमा बानेश्वर क्षेत्र सडकमा यसरी पार्किङ गर्न नहुने हो। अब के भन्ने, यसरी सडकमै पार्किङ गर्नेलाई रङरोगन भने भइरहेको रहेछ। यहाँतिर सडक पेटी चाहिँ निकै डामाडोल पारिराखेको अवस्था छ। चाँडोभन्दा चाँडो बनाउनु पर्यो। यो ठेकेदार के भएको, किन सुतेको हो? ल हेर्नुहोस्, यहाँनिर बिजोग छ। यहाँ बिजुलीको तारहरूलाई पनि भूमिगत गराउने कार्य चलिरहेको अवस्था रहेछ। यसरी छोडिराखेको अवस्था छ। यहाँ चाहिँ रङरोगन गरेको छ। हामी आशा गरौँ यो क्षेत्रको सडक पेटीहरू चाँडै बनोस्। यसरी गाडीहरू यहाँ रोकेर राख्नु नहुने हो, पार्किङ गरेर राख्नु नहुने हो। यता पनि यो फुटपाथ पैदल मार्ग यस्तो अवस्थामा रहेको छ। ल हेर्नुहोस्, काम चाहिँ भइरहेको छ तर एकदमै सुस्त गतिमा रङरोगन चलिरहेको छ। हामी देख्न सक्छौँ यो बनिसकेपछि निकै राम्रो हुनेछ। बिजुली बजारको पुलमा आइपुग्यौँ। यस्तो खालको पुल रहेको छ। यो धोबी खोला माथिको पुल र माइतीघर प्रवेश गर्ने यो पुल पनि सडक पेटी बनाउनु पर्ने रहेको छ। टिलिक्क टल्काएको छ सडक, रङरोगन गरिएको छ। यो राम्रो पक्ष हो। अर्को भागमा पनि हामी हेर्छौँ। यो बबरमहलमा पनि यसरी अल्पत्र पारिराखेको छ खनेर। ठेकेदारले समयमा आकाशे पुल नबनाएर बिजोग बनाएको छ, खनेर चाहिँ टल्काएको छ है त, टल्काएको छ। अगाडि बढौँ र त्यसपछि बिचको मूल लेनमा हामी दृश्य देखाउँछौँ। यस्तो फराकिलो छ बाटो, चारैतिर यस्तो भयो भने काठमाडौँ उपत्यका निकै सुन्दर देखिने थियो। माइती घरमा अझै पनि जुलुस प्रदर्शन चलिरहेको छ। माइती घरमा ज्वाइँहरूको रजाइँ हो कि के हो, यहाँनिर समस्या यस्तो रहेको छ। र हामी माइती घरबाट फनक्क घुमेर फेरि बानेश्वरतर्फकै मूल लेनमा जान्छौँ। के कस्तो दृश्यहरू देख्न सकिन्छ। र यो माइतीघर र यहाँनिर प्रहरीहरू तैनात गरिराखेको अवस्था छ। प्रहरी पुरै सडकमा तैनात गरिराखेको अवस्था छ, किनकि यहाँ अहिले देशको परिस्थिति नै त्यस्तो बनेको छ। विभिन्न मानिसहरूले जुलुस गर्ने, जेनजीहरूले पनि जुलुस गर्ने, अन्य विभिन्न राजनीतिक दलले पनि जुलुस जारी रहेको छ। त्यसकारण प्रहरीहरू सडकमा तैनात र लोकतन्त्रमा आफ्नो आवाज उठाउन पाउने, जुलुस गर्न पाउने सभ्य ढङ्गबाट अधिकार नै छ, संविधानले दिएको अधिकार भनौँ। यो माइती घरबाट बानेश्वरतिरको सडक, त्यो गाडी चाहिँ कहाँबाट आइरहेछ ल ल हेर्नुहोस्, यो अचम्म छैन, यसलाई कारवाही गर्नुपर्ने हो। पुरै लेन मिचेर आएछ। अहिले रङरोगन गरिसकेपछि निकै सुन्दर देखिएको छ यो बबरमहल क्षेत्रको सडक। र यहाँ पनि बत्ती छ, बस्नुपर्ने भयो केही बेर, र धेरै बेर त रोक्दैन यहाँ, केही बेर चाहिँ बस्नै पर्ने हुन्छ। पैदल यात्रुहरूले बाटो काट्दाखेरि यसरी ठाउँ ठाउँमा बत्ती भयो भने निकै सहज सुरक्षित चाहिँ हुने हो। र खुलिसकेको छ, अगाडि बढौँ। टिलिक्क टल्काएको छ, मस्तले टल्काएको छ। जे होस्, बबरमहल क्षेत्रमा बानेश्वर माइतीघर बाटोमा यसरी टल्काएको छ, रङरोगन गरिएको छ। संसद भवनदेखि यो बानेश्वर क्षेत्रको सडक निकै टल्काएको छ, निकै राम्रो देखिएको छ, राम्रो पक्ष हो। ल हेर्नुहोस्, गजबको देखिने रहेछ यसरी टल्काउँदाखेरि। तर के गर्ने, यो केही समय मात्रै टल्किन्छ, त्यसपछि पुरै कालै हुन्छ। यसलाई यसरी नै सधैँ कायम राख्नको लागि जरुरी छ। ल हेर्नुहोस्, आहा, यहाँनिर निकै दामी देखियो। कहाँबाट बाटो काटेको हो मानिसहरू? त्यहाँनिर त्यत्रो पुल छ, काट्नुपर्ने।
पुरै जोखिमपूर्ण तरिकाले बाटो काटिरहेको अवस्था छ। र यसरी टिलिक्क टल्काएको छ बानेश्वर चोकबाट माइतीघर क्षेत्र जानेतर्फ निकै यो सडक। ल हेर्नुहोस्, हामीले यो ताजा दृश्य यहाँहरूमाझ सम्प्रेषण गरिरहेका छौँ र निकै गजबको देखिएको छ सडक। यसरी नै सदाबहार सडकहरू चिल्लो टल्किने खाल्डोखुल्डी रहित भयो भने सर्वसाधारणले खुसी महसुस गर्नेछन्। अब चाहिँ हामी बबरमहल प्रवेश गऱ्यौँ र यो क्षेत्रमा पनि यसरी एकदमै टिलिक्क टल्केको छ सडक, निकै राम्रो देखिएको छ। यो भिडियो दृश्यमा भन्दा पनि अझ खुल्ला आँखाले हेर्दाखेरि निकै टिलिक्क टल्केको छ र बत्ती पनि यहाँ बलिरहेको रहेछ र अगाडि जान सकियो। र यस्तै रोडमा चाहिँ यात्रा गर्न पायो भने सहज हुने थियो। र यहाँ पनि बत्ती रहेको छ र हामी आइपुग्दाखेरि ठ्याक्क खुलिसकेको अवस्था छ, खुलिहाल्यो नै। र यसरी रङरोगन गरिएको छ, निकै राम्रो पक्ष हो। ल हेर्नुहोस्, आहा, बाटो खुला खुला छ। यो बाटो चाहिँ फराकिलो छ। आज काठमाडौँ उपत्यकामा मौसम पनि धुम्म धुम्म भइरहेको अवस्था छ, चिसो बढ्दैछ क्रमशः।